हेलो नमस्ते everyone, welcome back to my YouTube channel. आज चाहिँ म मौरी घार निरीक्षण गर्दैछु। आज चाहिँ मङ्सिर महिनाको 24 गते हो। यो मङ्सिरको 15-20 मा चाहिँ अरू बेला चाहिँ राम्रोसँगले मह लाउँथे, मह उत्पादन हुने सिजन हो, तर यसपालि चाहिँ मह चाहिँ एउटै छैन। त्यसै गरी मौरी सङ्ख्या पनि बढेको छैन, थोरथोरै छ मौरीहरू पनि यसपालि। यसपालि पानी धेर परेर आज भोलि पनि घाम चाहिँ खासै लागेको छैन, त्यही भएर चाहिँ मौरी चाहिँ को अवस्था चाहिँ राम्रो छैन, एकदमै थोरथोरै छ मौरीहरू चाहिँ। अस्ति जुन बर्खा बेलामा घटेको मौरीहरू बढेकै छैन यसपालि। त्यसै गरी मह पनि एउटै लगाएको छैन। अरू बेला चाहिँ राम्रो उत्पादन हुन्थ्यो यो चिउरी कटुसहरूको मह चाहिँ यो सिजनमा। त्यही भएर आज चाहिँ म एकचोटि निरीक्षण गर्छु, पार्टिसन बोर्डहरू लगाइदिन्छु। चिसो मौसम सुरु भएको कारण चाहिँ पार्टिसन बोर्डहरू लगाइदिन्छु। कमिलाहरू हेर्न सक्नुहुनेछ, पार्टिसन बोर्डहरू लगाइदिन्छु। त्यसै गरी मह चाहिँ छेउ छेउको चाकामा चाहिँ अलिअलि थियो भने अलिअलि काट्छ होला, सायद छैन पनि होला। हेरौँ है, त्यो मह उत्पादन चाहिँ जिरो छ। मौरी सङ्ख्या पनि यसपालि एकदमै कम छ, थोरै छ, हेर्न सक्नुहुनेछ। ओहो, यो मौरी चाहिँ बर्खादेखि चाहिँ बढेकै छैन। यहाँ अलिअलि किराहरू पनि लागेको रहेछ, हेर्न सक्नुहुन्छ। म चाहिँ अब यो पार्टिसन बोर्डहरू मात्र थपिदिन्छु। हेर्न सक्नुहुन्छ, यो बेला चाहिँ अरू बेला चाहिँ मह टन्नै लाउँथ्यो, यसपालि चाहिँ छैन। हेर्न सक्नुहुन्छ साथीहरू, यो छेउको चाका कालो चाकामा यस्तो छ, मह उत्पादन छैन, त्यही भएर चाहिँ यसपालि काटिँदैन। मौरीको सङ्ख्या पनि राम्रो चाहिँ छैन यसपालि चाहिँ, त्यही भएर चाहिँ म यसपालि मह चाहिँ काट्दिनँ साथीहरू। यो अलिअलि चाहिँ यो चाहिँ निकालिदिनुपर्छ कि। यस्तो छ है साथीहरू, बिजोग छ यसपालिको सिजन चाहिँ। मैले चाहिँ यो अलिअलि भएको मह चाहिँ यसो खानुको लागि भए पनि निकाल्नु पर्यो, अरू चाहिँ काट्दिनँ। यो चाहिँ चाकैसँग निकाल्छु र पार्टिसन बोर्ड हालिदिन्छु एकछिनमा। हेर्न सक्नुहुन्छ, यो चाहिँ पार्टिसन बोर्ड हो। यो चाहिँ चिसो मौसम सुरु भएको कारणले चाहिँ म अब यो पार्टिसन बोर्ड चाहिँ यहाँ लगाइदिन्छु। यसपालि मह चाहिँ छैन। तपाईँहरूकोतिर कस्तो छ महको उत्पादन कमेन्ट गर्नुहोला, हाम्रोतिर चाहिँ छैन। यो चाहिँ धनकुटा जिल्लाको भेडेटारतिर हो ठाउँ चाहिँ। अब यसले छोपिदिन गइराखेको छ। अब अरू घारमा हेर्नुपर्छ साथीहरू। फेरि हेर्न सक्नुहुन्छ साथीहरू, मैले अर्को घार चाहिँ यहाँ खोलेको छु। यहाँ पनि कमिलाहरू छ। त्यसै गरी यो भित्री ढक्कन चाहिँ कार्टुनको बनाएको थिएँ, खाइहालेँ सबै। हेरौँ एकचोटि, मह चाहिँ यस्तो छ। मौरी थोरै छ, यो पनि बढेकै छैन। यसमा चाहिँ अलिअलि रहेछ, तर खासै पाकेको मह चाहिँ छैन। त्यही पनि यो चाहिँ निकाल्नु पर्ने हुन्छ, किनभने अब चाहिँ अफ सिजन लाग्दैछ। 1 2 3 4 5। मौरी चाहिँ यसपालि हेर्न सक्नुहुन्छ बढेकै छैन। यसमा पनि मह चाहिँ अलिअलि रहेछ। अब यो चाहिँ निकालिदिनु पर्यो, खासै नटालेको भए पनि चाहिँ म निकाल्दैछु। मौरीको सङ्ख्या पनि यसपालि चाहिँ बढेको छैन। अरू बेला चाहिँ राम्रो हुन्थ्यो, सुपरमा चढ्थ्यो। यसपालि मौरी सुपरमा पनि चढेन, त्यसै गरी मह पनि उत्पादन भएन। अब चाहिँ म यो चक्कुले नै निकाल्दैछु काटेर। हेर्न सक्नुहुन्छ, मैले चाहिँ अघि अलिकति अघिको घरदेखि निकालेको थिएँ। अब यो पनि यसरी काटेर निकाल्न गइराखेको छु। यसमा चाहिँ बच्चाहरू केही छैन, त्यही भएर यसरी काटेर निकाल्छु। यसमा पनि अलिअलि छ, तर यो बच्चाहरू छ, त्यही भएर यो चाहिँ म यत्तिकै छोडिदिन्छु। यत्तिकै छोडिदिन्छु र मैले चाहिँ अब यसमा पनि यो पार्टिसन बोर्ड चाहिँ यसरी राखिदिनु पर्ने हुन्छ। अब फेरि अर्को घरमा हेरौँ है त, घारमा हेरौँ है त साथीहरू। त्यसै गरी म अर्को घार चाहिँ हेर्दैछु, हेरौँ यो घारमा चाहिँ कस्तो छ अवस्था, हेर्न सक्नुहुन्छ साथीहरू। कमिला चाहिँ जताततै हो, जे गरे पनि नसकिने भयो। यसमा चाहिँ लगभग 10 फ्रेम नै छ, तर यसमा पनि मह चाहिँ छैन। यसलाई चाहिँ अब लगभग सुपर लगाइदिने बेला चाहिँ भएको हो, तर अब चाहिँ अफ सिजन सुरु हुन आँट्यो, त्यही भएर चाहिँ लगाइदिँदिनँ। म चाहिँ लगाएर काम खासै छैन। हेर्न सक्नुहुनेछ साथीहरू, यस्तो छ चाका। यो चाहिँ भर्खर भर्खर बनाएको चाका हो। यहाँ हेरौँ, यी मह चाहिँ छैन साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो छ, अलिअलि छ, खासै छैन। मह चाहिँ छैन, त्यही भएर म यस्तो यो घारलाई चाहिँ यत्तिकै छोडिदिन्छु। यसलाई चाहिँ पार्टिसन बोर्ड पनि लगाइदिनु नपर्ने भएको कारणले चाहिँ म अब यत्तिकै अब छोपिदिन्छु। मह नभएको कारणले चाहिँ काट्दिनँ पनि यस्तोलाई, यस्तो मौरी। अब अर्को हेर्नुपर्छ साथीहरू। त्यसै गरी म अहिले चाहिँ अर्को घार हेर्न गइराखेको छु। हेरौँ कस्तो छ कन्डिसन यो घारको। यसमा पनि छैन केही, हेर्न सक्नुहुन्छ सुक्खा सुक्खै छ। मौरी सङ्ख्या पनि धेर छैन। यहाँ चाहिँ धमिराले चाहिँ घार चाहिँ ढस्तै बनाउन आँटेछ। फल्याङको स्ट्यान्ड पनि मजाले चढ्छ धमिराले चाहिँ। धमिराको प्रकोप चाहिँ अत्याधिक छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यी महै छैन है साथीहरू, हेर्न सक्नुहुन्छ। यस्तो अलिअलि मात्रै लगाइरहेछ, यहाँ अलिअलि लगाइरहेछ। यसलाई पनि म पार्टिसन बोर्ड अब यो चाहिँ लगाइदिनेछु। अब फेरि अर्को घार हेर्नुपर्छ साथीहरू, कस्तो छ अरू घार चाहिँ। अर्को घार हेर्दैछु साथीहरू म चाहिँ अहिले, हेरौँ कस्तो छ कन्डिसन। यसमा पनि हेर्न सक्नुहुन्छ मौरी चाहिँ धेरै छैन, यति मात्रै छ। त्यसै गरी मौरीले यहाँसम्म ढाके पनि यहाँ चाका चाहिँ बनाएको छैन, हेर्न सक्नुहुनेछ साथीहरू। यी यस्तो छ बिजोक अवस्था। अरू पनि यस्तै यस्तै छ, हेर्न सक्नुहुन्छ, राम्रो छैन। यो चाहिँ यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। काला पनि चाखा पनि कालो कालो छ। त्यसै गरी यहाँ बच्चाहरू छैन। यो चाहिँ म काटेर हटाइदिन्छु।
मह अलिअलि छ, मह चाहिँ आफूले यसो चाख्न मिल्छ, त्यही भएर चाहिँ म यो काटेर हटाइदिनेछु। अब चाहिँ उसले नयाँ चाको बनाउँछ अब सिजन लागेपछि बरु। अब यो घरमा पनि यो पार्टिसन बोर्ड चाहिँ हालिदिँदैछु, अनि फेरि अर्को घर हेर्नुपर्छ साथीहरू। त्यसै गरी मैले अर्को घर चाहिँ खोलिसकेँ, हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। म चाहिँ खासै लाएको छैन यसले पनि। यहाँ चाहिँ चाकाहरू जोडिरहेछ, यहाँ फ्रेममा चाहिँ टाँसेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो अलिअलि लाएको जस्तो देखिन्छ। त्यसै गरी यस्तो छ। यसपालि समग्र अवस्थामा चाहिँ यस्तै छ, भालेको कोषहरू छ। हेरौँ अब म यो बिचदेखि छुटाउन गइराखेको छु, हेर्न सक्नुहुन्छ यस्तो छ। मैले चाहिँ यहाँ टाँसिएको चाहिँ छुट्याइदिएँ। यो छेउको चाहिँ थोरै यति चाहिँ निकाल्छु होला म, यो मुखको भाग चाहिँ यति चाहिँ निकाल्छु, त्यो भाले कोषलाई पनि त्यत्तिकै छोडिदिन्छु। अब चाहिँ यो लगाइदिएर चाहिँ फेरि म अर्को घरको चाहिँ कन्डिसन तपाईँलाई देखाउने छु, मौरी चाहिँ कस्तो छ भनेर। अर्को घरको हेर्नुपर्छ अब। त्यसै गरी म अर्को घर चाहिँ खोल्दैछु साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ मौरी नै मासिन आँटिसकेको जस्तो देखिन्छ, ए हेर्न सक्नुहुनेछ। थोरै सङ्ख्यामा रहेछ। यो चाहिँ म यत्तिकै छोपिदिन्छु, यो पार्टिसन लगाइदिएर चाहिँ यत्तिकै छोपिदिनु पर्छ होला। चाकाहरू पनि पुरानो पुरानो रहेछ। यसलाई चाहिँ फेरि चलाइदियो भने चाहिँ अब अफ सिजन छ, भाग्ने चान्स हुन्छ, त्यही भएर चाहिँ यत्तिकै छोपिदिनेछु। त्यसै गरी म चाहिँ अर्को घर हेर्न गइराखेको छु, हेर्दैछु, हेरौँ कस्तो छ यो घरको कन्डिसन। यहाँ पनि मौरी चाहिँ सङ्ख्या थोरै थोरै नै छ, सुक्खा सुक्खै छ, केही छैन। त्यसै गरी हेर्न सक्नुहुन्छ, अलिअलि मात्र छ यसपालि मह। त्यसै गरी मौरीको सङ्ख्या पनि राम्रो छैन खासै, यस्तै छ। पल्लो छेउ हेर्छु म, पल्लो छेउको चाको एकचोटि हेरौँ। ए यहाँ चाहिँ अलिअलि मह लगाएको छ, एकपट्टि एकपट्टि चाहिँ सुक्खै छ, अलिअलि लगाएको छ। मौरीको सङ्ख्या पनि खासै धेर छैन, त्यही भएर चाहिँ म काट्दिनँ यसपालि चाहिँ यत्तिकै। अब ओ सिट छोपिदिँदैछु। अब चाहिँ अर्को घर हेर्नुपर्छ साथीहरू। त्यसै गरी म अर्को घर चाहिँ गर्न गइराखेको छु, हेरौँ है त साथीहरू यो घरमा कस्तो छ अवस्था। ए हेर्न सक्नुहुनेछ, यसमा पनि सङ्ख्या थोरै छ। यो पहिले चाहिँ सुपरमा पनि मजाले चढेको मौरी हो, यो चाहिँ अलिअलि फोहोर पनि रहेछ। एउटा फ्रेम चाहिँ उचालेर हेरौँ। ए यस्तो छ बिजोक बिजोक अवस्था। यिनलाई पनि अब खासै हेर्दिनँ, यत्तिकै छोपिदिनु पर्ने हुन्छ। यो चिसो सिजनमा चाहिँ धेरै चलाउनु पर्ने हुँदैन। मैले चाहिँ यो पार्टिसन बोर्ड हालिदिएँ र यत्तिकै छोपिदिँदैछु। यो पार्टिसन बोर्डले चाहिँ ठाउँलाई अलि सानो बनाइदिने र न्यानो हुने गर्दछ। त्यही भएर चाहिँ मैले पार्टिसन बोर्ड हालिदिएको हो। अब चाहिँ फेरि म अर्को घरतिर जाँदैछु साथीहरू। यो घर चाहिँ हेर्दैछु, यसमा त गोला पनि थोरै होला, हेरौँ सङ्ख्या पनि यति छ, हेर्न सक्नुहुन्छ थोरै छ, थोरै छ। यसलाई पनि यत्तिकै छोडिदिउँ, नचलाउँ होला। यसलाई पनि पार्टिसन बोर्ड चाहिँ म लगाइदिँदैछु। अब अर्को घर हेर्नुपर्छ साथीहरू। अर्को घर चाहिँ मैले खोलिदिएको हेर्न सक्नुहुन्छ। यो पनि अस्ति चाहिँ सङ्ख्या राम्रो थियो, अहिले चाहिँ नाजुक अवस्था भइसक्यो। त्यही भएर यसलाई पनि म चाहिँ यो पार्टिसन बोर्ड लगाएर छोपिदिँदैछु। यसलाई पनि छोपिदिँदैछु। अब फेरि म अर्को घर चाहिँ हेर्न गइराखेको छु, कस्तो छ हेरौँ कन्डिसन यो घरको चाहिँ। मौरी थोरै सङ्ख्या नै छ यसमा पनि, हेर्न सक्नुहुन्छ। यस्तो छ मौरीको अवस्था चाहिँ, हेर्न सक्नुहुनेछ। यसलाई पनि म यत्तिकै पार्टिसन बोर्ड लगाएर चाहिँ यत्तिकै छोडिदिन्छु। फेरि अर्को घर हेर्नुपर्छ साथीहरू। अर्को घर हेर्दैछु साथीहरू। यसमा चाहिँ मौरी चाहिँ थोरै छ, तर सुपरमा पनि अलिअलि बसेको हुनाले चाहिँ मैले अस्ति सुपर पनि यत्तिकै छोडिदिएको थिएँ, हेर्न सक्नुहुन्छ। मुनि पनि 5-6 फ्रेम मात्रै छ मौरी चाहिँ, तर सुपरमा पनि बसेको हुनाले चाहिँ मैले यो सुपर नै यत्तिकै छोडिदिएको थिएँ। पहिले चाहिँ यो जेठ असारमा टन्नै थियो मौरी, हेर्न सक्नुहुन्छ। अलिअलि मह चाहिँ लगाएको जस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। छैन मह चाहिँ खासै लगाएको। यसलाई पनि म यत्तिकै छोडिदिन्छु। त्यसै गरी अर्को घरको मौरी हेर्न सक्नुहुन्छ, यति छ। यसलाई पनि म चाहिँ यो चलाउँदिनँ, यो पार्टिसन बोर्ड लगाएर यत्तिकै छोडिदिँदैछु। त्यसै गरी म चाहिँ यो अर्को घर चाहिँ हेर्न गइराखेको छु। हेर्नुपर्छ अब यी कमिलाहरू यहाँ पनि रास रास छ, हेरौँ यो घरको कन्डिसन चाहिँ कस्तो छ। यी यहाँ पनि थोरै छ मौरी चाहिँ, सबै छरियो। हेरौँ है भित्रको कन्डिसन कस्तो छ। 1 2 3 4 5 फ्रेम रहेछ योसँग। यसमा चाहिँ अलिअलि मह रहेछ, यो चाहिँ म निकालिदिँदैछु। सिल त खासै गरेको छैन। त्यसमा यस्तो छ अवस्था। अरूमा चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा निकालिदिनु पर्छ होला। यस्तो छ यी मह लगाएको छैन, मौरीको सङ्ख्या गतिलो छैन यसपालि, त्यही भएर पनि मह चाहिँ नलाएको हो।
अब यो चाहिँ यसो कहिलेकाहीँ आफूले चाख्नुहुन्छ कि भनेर निकालेको हो। सिल चाहिँ गरेको छैन खासै महले मह। अब यो पनि छोपिदिनु पर्ने हुन्छ यत्तिकै। त्यसै गरी साथीहरू, मैले चाहिँ अर्को घार चाहिँ यहाँ हेर्न जाँदैछु। हेरौँ कस्तो छ यो घरको कन्डिसन चाहिँ। यसलाई चाहिँ जाली लगाएको थिएँ यस्तो, यो भित्री ढक्कनमा चाहिँ धमिरा लागेर बिजोक छ यो पनि साथीहरू। घर चाहिँ यस्तो छ अवस्था घरको। धमिरा चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। यस्तो छ अवस्था, म खासै छैन। गोला सङ्ख्या पनि धेर छैन। यता छेउको हेर्छु एकचोटि, छेउतिर चाहिँ कस्तो छ भनेर हेर्नु भनेको यहाँ छेउतिरको हेरौँ एकचोटि। चाका चाहिँ म हेर्दैछु छेउतिरको। हेर्न सक्नुहुनेछ यस्तो छ यो। म थोरै यो भाग चाहिँ निकाल्छु होला, यहाँ थोरै चाहिँ निकालिदिनु पर्यो। मौरी नै बढेन यसपालि, त्यही भएर मह उत्पादन छैन साथीहरू। अब चाहिँ म यो चाका थोरै भए पनि काटेर निकाल्दैछु। मह चाहिँ यति निकालिदिन्छु। यसपालि चाहिँ समग्र अवस्था मौरीको यस्तै छ है साथीहरू। मेरो चाहिँ अहिले अब यो मेमोरी पनि फुल हुन आँट्यो। आजलाई चाहिँ भिडियो यति नै बनाउनु होला। तपाईँहरूकोतिर मौरीको कन्डिसन कस्तो छ यसपालि, महको उत्पादन कस्तो छ कमेन्ट गर्नुहोला। हाम्रोमा चाहिँ यसपालि यो मौसम प्रतिकूल भएको कारणले चाहिँ घाम खासै नलाग्ने, अस्तिसम्म पानी पर्ने भएको कारणले चाहिँ मौरी चाहिँ यसपालि राम्रोसँग बढ्न सकेन र मह पनि उत्पादन खासै मह चाहिँ उत्पादन भएन, खासै त होइन भयो, हुँदै भएन यसपालि चाहिँ। मौरी गोला पनि थोरै छ, यस्तो छ। मेन मह उत्पादनको लागि चाहिँ मौरी सङ्ख्या नै मजबुत हुनुपर्ने हुन्छ। मौरी चाहिँ यो 10 फ्रेम फुल भरेर चाहिँ सुपरमा चढेको हुनुपर्छ, अनि चाहिँ मौरीले पनि मह चाहिँ उत्पादन राम्रोसँगले गर्छ। यसपालि त्यस्तो छैन, मेरो थोरै थोरै मौरीहरू छ, मौरी सङ्ख्या नै बढेन। अस्ति बर्खामा चाहिँ पानी धेर परिराखेर चाहिँ यस्तो भएको हो। यस्तै हो साथीहरू, कहिले चाहिँ मह लाउँछ कहिले लाउँदैन। यसपालि गोला सङ्ख्या पनि वृद्धि भएन, त्यसै गरी मौरीको चहल पहल पनि खासै भएन, मौरीको आवत जावत पनि। भन्दै आजलाई यति नै। हस् त, नमस्ते।